आज महाशिवरात्रि पुजाको अवसरमा मिरिकको विभिन्न क्षेत्रतिरका शिवालय मन्दिरहरूमा महाशिवरात्रि पुजा भक्तिभावपूर्ण धुमधामले पालन भइरहेको छ। यसै क्रममा मिरिकको छोटाटिङलिङस्थित विश्वेश्वर शिव मन्दिरमा पनि धुमधामले महाशिवरात्रि पुजा सम्पन्न भइरहेको छ। स्थानीय कृष्णप्रसाद काफ्ले, सीएल प्रधान, टीका भुजेल, प्रणय घले आदिले महाशिवरात्रि पुजाको विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै यसको महत्त्व अनि औचित्यबारे अधिक जानकारी दिएका छन्।
शुभ नाम?
मेरो टिका खवा।
हजुर, यो मन्दिरको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो मन्दिरको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब यहाँनिर पहिला पुरानो भइसक्यो, जीर्ण अवस्थामा थियो यो मन्दिर, अहिले राम्ररी रिपेयरिङ भएछ। मलाई त खुसी लाग्यो। म निकै समय भएको थियो म यहाँनिर दर्शन गर्न नआएको। पोहोर शिवरात्रि पर्वमा आएको थिएँ, अन्त त्यहाँदेखि यता मेरो पनि आउने अवसर मलाई पनि प्राप्त भएन।
हजुर।
अहिले चाहिँ शिवरात्रि एक वर्षमै मलाई जुरेछ यहाँनिर आउनुको लागि। आज म यहाँ दर्शन गर्न आएको छु। आज शिव पार्वतीको विवाह पनि भइरहेछ यहाँनिर। सबैजना जन्ती जानुभएको छ, म पनि जन्ती जानु भनेको थिएँ, म ढिलो भयो त्यही कारणले म जान सकिनँ। जन्ती गएर पनि आइसक्नुभयो। बाटोमा पार्वती मातालाई लिएर आउनु हुँदैछ, आधाजना चाहिँ आइसक्नुभयो। अब आजको दिन चाहिँ अब भगवान् भोलेनाथले सबैको शुभ होस्, यहाँनिर मन्दिरमा पनि पूजा राम्रो होस्, म यही भन्न चाहन्छु।
विशेष गरी यो शिवालय मन्दिरबारे साह्रै मानिसहरूलाई याद छैन है। अब च्यानल हेरेर धेरैजना दर्शकहरू बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मन्दिर विषयमा?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर छोटाटिङलिङमा अवस्थित यो सबैभन्दा पुरानो मन्दिर हो। यो मन्दिर भनेको एकदम सत्य छ। यहाँको मन्दिर चाहिँ एकदमै सत्य छ। तपाईँहरूले जो जो पनि माथि मिरिकथुम श्री प्रणय गुरुजीकोमा वहाँनिर जो जो पनि दर्शन गर्न जानुभएको छ, उहाँ रहनुभएको प्रणय गुरुजीको घरमा रहनुभएको काली माताको शिला चाहिँ यहाँनिर हाम्रो विश्वेश्वर महादेवको पत्नी हुनुहुन्छ। विश्वेश्वर महादेव र उहाँ माथिको काली माता चाहिँ पति पत्नी हुनुहुन्छ एक आपसमा। त्यसैले गर्दा जो जो पनि माथि मिरिकथुममा गएर दर्शन गर्नुहुन्छ उहाँहरू यहाँ उहाँ माताको पतिको मन्दिरमा पनि आएर दर्शन गर्नुभयो भने हजुरहरूलाई पुण्य मिल्नेछ। हजुरहरूको जीवनमा भएको अनेक क्लेशहरू छन् त्यो सम्पूर्ण नष्ट भएर जानेछ। माता काली र माता भगवान् विश्वेश्वर महादेवले हजुरहरूको जीवनमा कृपा गरी बक्सिनुहुनेछ। म त यही भन्न चाहन्छु। तपाईँहरू सबैजना आइदिनुहोस्, यहाँनिर मन्दिरमा दर्शन गरिदिनुहोस्। यो हाम्रो मन्दिरलाई पनि प्रचार प्रसारमा ल्याइदिनुहोस्। सबैले जो जो भक्तजनहरूले देख्नु भएको छैन, जान्नु भएको छैन, यो मन्दिरको बारेमा सुन्नुभएको छैन, उहाँहरूले पनि सुनेर आइदिनुहोस्, दर्शन गरिदिनुहोस्, यो मन्दिरको शोभा बढाइदिनुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। शुभ नाम?
हजुर, मेरो शुभ नाम हो प्रणय घले।
प्रणय घलेज्यू, यो जुन छोटाटिङलिङमा विश्वेश्वर शिव मन्दिर छन् है, र यो आज शिवरात्रि पूजा भइरहेको छ, यो बारे तपाईँ स्थानीयवासी हुनुहुन्छ, केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
र दर्शकहरूको जानकारीको निम्ति है, यो शिव मन्दिर धेरै पुरानो ऐतिहासिक मन्दिर हो हाम्रो गाउँको र यसमा वर्षैपछि भव्य रूपमा पूजा हुन्छ र हामीले वर्षैपछि पूजाहरू गर्दै आइरहेको छौँ र यसको एउटा छुट्टै विशेष महत्त्व रहेको छ यो क्षेत्रमा नै। र यहाँनिर अब धेरै धेरै भक्तजनहरू पहिला आउने गर्थे, तर अहिले प्राय प्राय गाउँमा शिव मन्दिर भएकोले केही कम आउने गरेको छ। तथापि यहाँ पूजाहरू भइरहेको छ, राम्रो नै छ।
हजुर, विशेष गरी प्रचार प्रसारको केही कमी देखियो भन्ने आम मानिसहरूको गुनासो रहेको छ है, र प्रचार प्रसारको कममा अनि बाटोदेखि, मूल बाटोदेखि केही दुर्गममा भएको कारणले गर्दा धेरैजना अब त्यस्ता कुनै पदाधिकारीहरू, कुनै राजनीतिक दलका नेतृत्वहरू यहाँ आउँदैनन् अनि बाटो छेउका मन्दिरतिर जान्छन्। हुन त भगवान् एकै हो भन्ने जुन स्थानीयवासीको गुनासो छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै सत्य कुरा हो यो। र अब मूल बाटो भन्दा हाम्रो केही भित्र है अवेगमा परेको कारणले गर्दाखेरि यहाँनिर त्यस्तो राजनैतिक ठुलो दलको नेताहरू, ठुल्ठुलो समाजसेवा गर्ने व्यक्तिहरूको नजर त्यति साह्रो पुगेको जस्तो लागेको छैन। तथापि हामीले कोसिस गरेर नै यो मन्दिरलाई अहिले है जीर्णोद्धार गर्ने, यसलाई हाम्रो आफ्नै गाउँको प्रयासमा नै यसलाई अगाडि बढाएर अलिक राम्रोसँगले लैजाने कोसिस हामीले गरिरहेका छौँ। तथापि अहिलेसम्म त्यस्तो सहयोग चाहिँ हामीले पाएको छैनौँ, हामीले पाएको छैन।
बाहिरबाट त्यस्तो सहयोग पाउनु भएको छैन है, गाउँले स्थानीयबाट नै हजुर भयो है।
स्थानीय स्तरमा नै हामीले गरिरहेका छौँ।
उहाँहरूलाई के आह्वान, यो भिडियो त अवश्य पनि उहाँहरूले हेर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ?
र हामी हाम्रो पनि हाम्रो यो गाउँको यो एउटा मन्दिर ऐतिहासिक मन्दिर र यस मन्दिरमा माथि पनि तपाईँहरूको एकदमै नजर परोस् अनि यसले पनि है अहिले जुन अवस्थामा छ अझै राम्रो बनाइदिनुहुन्छ भन्ने हामी हजुरहरूलाई अपिल गर्दछौँ।
धन्यवाद प्रणय घलेज्यू।
धन्यवाद।
शुभ नाम?
चन्द्रलाल प्रधान।
तपाईँ स्थानीयवासी हुनुहुन्छ है, र यहाँ हरेक साल महाशिवरात्रि पूजा भव्य रूपले सम्पन्न गर्ने गरिन्छ है, र यसको के महत्त्व रहेको छ?
हजुर हजुर। यसको महत्त्व चाहिँ अब खासै गरी अब यो जुग जुगदेखि नै भन्नाले पनि अब यो 1960-65 सालदेखि नै यो मन्दिर स्थापना भएर आएको हो।
हजुर
र त्यति बेलादेखि नै हामीहरू त अलिक बच्चै नै थियौँ भनौँ है। त्यति बेलादेखि नै यो मन्दिरमा अब हामीहरू सबैले नै मान्यता दिएर आएको छौँ।
हजुर हजुर
मन्दिरलाई बनाएर मन्दिरलाईमा पूजा गरेर हामीहरू सबै नै आइरहेका छौँ।
हजुर
त्यसले गर्दा यो मन्दिरबाट चाहिँ हामीहरू धेरैलाई नै कति अब जना भनौँ अब सबैजनालाई नै सुविधा दिएको छ। सुविधा अब जो जो चिताएको पुऱ्याइदिएको छ है।
हजुर हजुर हजुर
मन्दिरबाट नै जो जो सबैलाई नै चिताएको पुऱ्याइदिइरहेको छ। र धेरै पाखाबाट पनि धेरैजना टाढो टाढोबाट आउनुहुन्छ यस मन्दिरमा र उहाँहरूलाई पनि सायद पुगेरै त चिताएको पुगेर नै त आउनुभएको होला।
हजुर
र यसरी नै अब हाम्रो अहिले पनि हामीले यस्तो प्रकारले अब दुःख गर्दै गर्दै भए पनि मन्दिरमा हामीले यसरी नै बनाउँदै आइरहेका छौँ।
हजुर। र विशेष गरी प्रचार प्रसारको केही कमी देखिएको आम मानिसको गुनासो छ है, अलिकति भित्र छ, धेरैजना मानिसहरू चाहेर पनि आउनु सक्नुहुन्न है, र यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। प्रचार प्रसारको विषयमा अब भनौँ भनेदेखि अब उहाँहरू सबैलाई नै थाहा छ, सबैभन्दा ठुलो इच्छा हो है।
हजुर हजुर हजुर
कुनै हालतले पनि उहाँहरू आइपुग्नु सक्नुहुन्छ मन्दिरमा, जति चाहनुहुन्छ भनेदेखि यस मन्दिरमा चाहनुहुन्छ भने उहाँहरू आउनु सक्नुहुन्छ।
हजुर
जस्तो प्रकारले पनि हिँडेर पनि, गाडी घोडाको त अलिकति असुविधा छ हाम्रो यहाँ, तर हिँडेर भए पनि त मन्दिरमा हो, मन्दिरमा त आइपुग्नु सक्नुहुन्छ।
हजुर हजुर
नजिकको चाहिँ टाढोबाट चाहिँ अलिकति अब असुविधा नै हुन्छ।
हजुर हजुर। र एकपल्ट आइदिएदेखि चाहिँ उहाँहरू अब प्रशासनिक मानिसहरू है, कुनै पनि राजनीतिक दलका नेताहरू आएर मन्दिर दर्शन गर्दै चाहिँ तपाईँहरू धन्य हुनुहुन्छ।
हामीले हाम्रा ठुला ठुला नेताहरूलाई, हाम्रा सबै हाम्रै पार्टीको नेताहरू भनौँ या सबै पार्टीको नेताहरूलाई हामीले रिक्वेस्ट पनि गऱ्यौँ गएर है, रिक्वेस्ट गऱ्यौँ।
हजुर
उहाँहरूले आजसम्म हाम्रो मन्दिरमा टेक्नु भएको छैन र उहाँहरूलाई हामीले अझै पनि रिक्वेस्ट छ, आइदिनुहुन्छ कि है, टेकिदिनुहुन्छ कि।
हजुर हजुर
र यहाँ मन्दिरमा टेक्दाखेरि उहाँहरूलाई असुविधा त हुनु सक्दैन होला है भने उहाँहरू आएर एकपल्ट यसो दर्शन त गरिदिउन् भन्ने म अनुरोध पनि गर्दैछु।
हजुर गर्न चाहनुहुन्छ। हुन्छ, धन्यवाद।